हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले SEE model question set 4 गर्छौँ, सी म्याथ क्लास 10 को भिडियो है, सी म्याथ क्लास 10 को। र यो मोडल क्वेसन सेट हाम्रो रिडमोर पब्लिकेसनको हो, जुन 420 80 को लागि छ है। र यो मोडल क्वेसन सेट 4 को हामीले क्वेसन नम्बर 8 सम्म सकिसकेको छौँ र आज हामीले क्वेसन नम्बर 9 गर्ने हो। र यो क्वेसन नम्बर 9 चाहिँ पेज नम्बर 294 मा हो, यो रिडमोर पब्लिकेसनको सेट बुकमा है। ल, अब यो क्वेसन नम्बर 9 गर्नुभन्दा पहिल्यै 2 मिनट टाइम वेस्ट मैले गराएँ। हाम्रो यो च्यानलमा चाहिँ रिडमोर 10 सेट सी म्याथको प्लेलिस्टको भिडियोहरू छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्टको भिडियोहरू छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको भिडियोहरू छ, अनि डिआरसिएम खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्टको भिडियोहरू छ, अनि क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरू छ, अनि क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्टको भिडियोहरू छ है। अब यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेर्नु पर्यो र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा हामी सबै मिलेर यो च्यानललाई सब्सक्राइब गरौँ र यो भिडियोहरूलाई चाहिँ सेयर गरौँ र भिडियोहरूमा टन्नै टन्नै लाइक र कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि यो च्यानल र यो भिडियोहरूमा सब्सक्राइब गर्न, सेयर गर्न र म्याक्सिमम् लाइक कमेन्ट गर्नलाई लगाउँ है। र सबै मिलेर यो च्यानललाई अलिक छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो है। ल, र यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भ्यू आएन है, यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन, यो भिडियोहरू यसो हेर्नु पर्यो है। अप्सनल म्याथ लिने भिडियो स्टुडेन्टहरूले यो प्लेलिस्टको भिडियोहरू अलि टन्नै हेर्नु पर्यो। क्लास 10 ट्रिगोनोमेट्री, यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भिडियो, यो क्लास 10 को ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भ्यू आएन है, यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन। यो अप्सनल म्याथ लिने विद्यार्थीहरूले यो प्लेलिस्टको भिडियोहरू हेरौँ है, भिडियोहरू यो प्लेलिस्ट हेरौँ है। ल, अब यो मैले मेटेर हाम्रो क्वेसन नम्बर अब जे छ त्यो क्वेसन नम्बर 9 गर्छौँ है। ल, यो सानो इन्फर्मेसन थियो, यो मैले जे होस् युजफुल इन्फर्मेसन नै हो यो हाम्रो है। जस्तो कि रेगुलर आएको भिडियो मात्रै नहेरौँ, यो प्लेलिस्टको पुरानो भिडियोहरू पनि हेरौँ के, रेगुलर मात्रै आएको भिडियोहरू नहेरौँ, यो प्लेलिस्टको पुरानो भिडियोहरू पनि हेरौँ है। ल, अब हाम्रो क्वेसन चाहिँ के हो भने a number between 10 and 100 is 4 times the sum of its digit. If the product of two digit is 8। र यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन गर्नुपर्ने हो। क्वेसन के छ भने हाम्रो एउटा नम्बर रहेछ 10 र 100 को बिचको नम्बर, 10 र 100 को बिचको एउटा नम्बर रहेछ र 10 र 100 को बिचको नम्बर हो भने त्यो अभियसली 2 डिजिटको नम्बर होला। 10 र 100 को बिचको जुन नम्बर छ त्यो अभियसली 2 डिजिटको नम्बर होला। त्यो 2 डिजिटको जुन नम्बर छ त्यसमा चाहिँ त्यो नम्बर जे छ is 4 times the sum of its digit। त्यो नम्बर जुन छ त्यो नम्बर चाहिँ के हो, त्यो आफ्नै डिजिटको समको 4 टाइम्स छ। त्यो नम्बर जुन छ त्यो आफ्नै डिजिटको समको 4 टाइम्स छ र त्यही नम्बरको दुईवटा डिजिटको प्रोडक्ट 8 छ है। भने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन गर्नुपर्ने हो। क्वेसन नम्बर ए के हो भने write the standard form of the number lying between 10 numbers भनौँ है, standard form of numbers lying between 10 and 100। 10 र 100 को बिचको नम्बरलाई स्ट्यान्डर्ड फर्ममा लेख्ने हो भने कस्तो स्ट्यान्डर्ड फर्म होला त, त्यो लेख्नुपर्ने हो हामीले। र यो क्वेसन चाहिँ हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो। 1 के भनेको 1 मार्क्सको नलेजको क्वेसन हो है। हो त यो ए नम्बरको सोल्युसनको लागि हामीले डाइरेक्ट के लेखिदिन्छौँ, 10x plus y, 10x plus y, अथवा ल्याङ्ग्वेजमा लेखिदिन्छौँ the standard form of any two digit number or the standard form of any numbers between 10 and 100 is 10x plus y, where x is the tens place digit, where x is the tens place digit, x is the tens place digit, tens place digit, and y is the unit place digit, and y is the unit place digit, and y is the unit place digit, unit place digit है। र यसमा यदि 10 y plus x लेख्यो भने, हामीले 10 y plus x लेख्यो भने where y is the tens place digit and x is the unit place digit हुन जान्छ। र यो 10 x plus y को साटो हामीले 10 a plus b लेख्यो भने where a is the tens place digit and b के अरे b is the के अरे x is the unit place digit हुन जान्छ। र यो 10 a plus b लेख्यो भने where a is the tens place digit And b is the unit place digit हुन जान्छ। र 10 बी प्लस ए लेख्यो भने where b is the tens place digit and a is the unit place digit हुन जान्छ है। ल, र अब चाहिँ यसैमा हामीले अर्को के गर्न सक्छौँ भने यो 10x plus वाइमा where x is the tens place digit र y is the unit place digit त हो, तर अब यो टु डिजिटको नम्बर चाहिँ कसरी भयो त? हो, त्यसको लागि हामीले जस्तो कि यक्स हाम्रो डिजिट हो र वाइ पनि हाम्रो डिजिट हो भने कुनै पनि डिजिट हाम्रो डेसिमल नम्बरको सिस्टममा कुनै पनि डिजिट हाम्रो 0देखि 9को बिचमा हुन्छ। डेसिमल नम्बरको सिस्टममा हाम्रो कुनै पनि डिजिट 0देखि 9को हुन्छ। हो त, where x is the tens place digit and y is the unit place digit and x is not equal to 0, x is not equal to 0, x is not equal to 0, x चाहिँ 0 हुनु भएन, एक्स चाहिँ 0 हुनु भएन है। अब यो 0 हुनु भएन भन्ने भन्नुको अर्थ 1देखि 9सम्म कुनै डिजिट होला हाम्रो यो यक्स हाम्रो 1देखि 9सम्म कुनै पनि डिजिट होला। सो यक्समा हामीले 1 राख्यो भने 10 इन्टु 1 प्लस वाइमा 0 राखे पनि यो 10 इन्टु 1 10 प्लस 0 10 आउने हो। र यदि 10 इन्टु 1 प्लस वाइमा 1 राख्यो भने 10 इन्टु 1 10 प्लस 1 11, यो टु डिजिटको नम्बर हुने भयो, टु डिजिटको नम्बर हुने भयो, यो टु डिजिटको नम्बर हुने हो। तर बिट्विन यो 10 and 100, between 10 and 100 हो र यो पनि बिट्विन 10 एन्ड 100 त होइन, अप टु 100 हो, फ्रम 10 टु अप टु 100 अथवा टु डिजिटको नम्बर हो है। हो त, अब एक्सको भ्यालु मिनिमम भ्यालु 1 हो र म्याक्सिमम भ्यालु 9 हो। So 10 into maximum value 9 र वाइको पनि म्याक्सिमम भ्यालु 9 हो र मिनिमम भ्यालु 0 हो। सो 10 इन्टु 9 90 र यो प्लस 9 गऱ्यो भने 99, यो चाहिँ हाम्रो टु डिजिटको नम्बर हो। हो त, सबभन्दा लार्जेस्ट टु डिजिटको नम्बर 99 हो र सबभन्दा स्मलेस्ट टु डिजिटको नम्बर 10 हो है। हो त, यो यक्सको भ्यालु यो कन्डिसन हुनु पर्यो र यसमा अब अरू के हो डिटेल मैले यो पुरै बताइदिएँ कि यो how 10x plus y is the tens place two digit number, यो मैले एक्सप्लेन गरिदिएँ है। यक्सको भ्यालु हाम्रो 0 हुन सक्दैन, 1देखि कुनै पनि भ्यालु हुन सक्छ 1को लागि पनि, र वाइको भ्यालु 0देखि 10 हुने हो, वाइको भ्यालु 0देखि 10सम्म कुनै पनि हुने हो र यक्सको भ्यालु हाम्रो 1देखि 10सम्म कुनै पनि हुने हो है। यक्सको भ्यालु हाम्रो कुनै पनि 1देखि 10सम्म, 1देखि सरी 10सम्म होइन 9सम्म, र त्यस्तै यो वाइको पनि हाम्रो 9सम्म हो है, वाइको पनि 9सम्म, तर वाइ चाहिँ 0बाट स्टार्ट र यक्स चाहिँ 1बाट स्टार्ट हो। त अब यसमा यक्सको कुनै पनि भ्यालु यसमध्ये कुनै पनि र वाइको यसमध्ये कुनै पनि भ्यालु यो 10x plus वाइमा हामीले राख्यौँ भने यो 10x plus y चाहिँ टु डिजिटको नम्बर बन्न जान्छ। त्यही भएर यो 10x plus वाइलाई हामीले के भन्दो रहेछौँ, standard form of two digit number, standard form of two digit number है। ल, अथवा standard form of numbers lying between 10 and 100 भन्छौँ। ल, यति यो 1 मार्क्सको नलेजको क्वेसन हो, यति मात्रै लेख्नुपर्ने हो 10x plus y है। यो 10x plus y मात्रै एन्सर लेख्नुपर्ने हो, यो मैले एक्सप्लेन गरिदिएको हो, यो अरू केही पनि होइन है। ल, यो पार्ट मैले अब मेटिहालौँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। ल, अब हामीले हाम्रो क्वेसन नम्बर बी गर्छौँ। बीमा चाहिँ के हो भने find the two digit number, यो नम्बर चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो। हो त, पहिला लेट गरौँ कि let the number be 10x plus y, यो टु डिजिटको नम्बर हो भने, र यो बी नम्बरको क्वेसन जुन फाइन्ड the two डिजिटको नम्बर हो यो चाहिँ 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो, त्यही भएर 3A लेखिएको छ है। ल, हो त, अब हामीले बी नम्बरको सोल्युसन गर्छौँ र बी नम्बरको सोल्युसनमा लेट गरिदिन्छौँ कि let 10x plus y be the two digit number, let 10x plus y be the two digit number, be the two digit number where x and y are the tens place and unit place digit respectively, where x and y are the tens and units place digit, tens and units place digit correspondingly, units place digits correspondingly अथवा respectively, units place digit respectively हो। ल, हो त, हाम्रो 10x plus y को हाम्रो नम्बर हो, टु डिजिटको नम्बर भनेर लेट गर्यौँ र जसमा चाहिँ एक्स र वाइ हाम्रो डिजिटहरू हो। हो त, क्वेसनमा कन्डिसन के छ कि a number is 4 times the sum of its digit. It means according to first part of the question, according to first part of the question, यो क्युएन भनेको क्वेसन बुझौँ हामीले है। यो नम्बर हो हाम्रो, यो हाम्रो नम्बर हो र यही नम्बर के हो? आफ्नो डिजिटको समको यही नम्बर के हो? यही नम्बर के हो? आफ्नो डिजिटको सम भनेपछि एक्स र वाइ हाम्रो डिजिट हो भने यो डिजिटको सम र आफ्नो डिजिटको समको 4 टाइम्स, आफ्नो डिजिटको समको 4 टाइम्स हो हाम्रो नम्बर। हाम्रो जुन नम्बर छ त्यो नम्बर आफ्नै डिजिटको समको 4 टाइम्स हो। यो नम्बर आफ्नै डिजिटको समको 4 टाइम्स हो। हो त यो हाम्रो एउटा फर्स्ट कन्डिसन हो। यसबाट हामीले एउटा इक्वेसन बनाइहाल्छौँ, 10x plus y is equals to 4x plus 4 into y 4y। र यो 4x plus 4y यतापट्टि ल्याएर 10x minus 4x मैले डाइरेक्ट लेखिदिएँ 6x, अथवा पुरै स्टेप लेखिहाल्नु एकचोटि। ल, 10x plus y, यो 4x यता ल्यायो भने माइनस 4x र यो 4y यता ल्यायो भने माइनस 4y र इक्वल टु यो सबै यता ल्यायो भने यता इक्वल टु 0 बाँकी हुन्छ। 10x minus 4x 6x र plus y minus 4y minus 3y equals to 0। अथवा यहीँबाट भनौँ न हामीले कि 6x equals to 3y और 6x equals to 0 minus 3y हो भने 0 प्लस 3y हुन जान्छ र 3y equal to 6x हुन जान्छ। अर्थात् भनौँ कि 3y equal to 6x interchange गरिहालौँ र वाइको इक्वल्स टु कति हुन जान्छ? 6x upon 3, that is 2x, means y equal to 2x। हाम्रो एउटा इक्वेसन भनौँ, यो इक्वेसन नम्बर 1, यो एउटा इक्वेसन भनौँ y equal to 2x। र अब यसै केसमा के छ भने if the product of two digit is 8 र त्यो 10x plus वाइकै जुन दुईवटा डिजिट हो त्यो दुईवटा डिजिटको प्रोडक्ट कति हो? 8 हो भने अर्को एकर्डिङ टु सेकेन्ड पार्ट मैले बनाएँ कन्डिसन भने x into y equal to 8 लेख्नु पर्यो मैले, हो। ल, यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो चाहिँ मैले मेटेर अर्को सेकेन्ड कन्डिसन यहीँ लेखेँ है। यो चाहिँ यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म यति पार्ट चाहिँ मेटेर त्यहीँ लेखेँ है, अर्को कन्डिसन मैले त्यहीँ लेखेँ है। भिडियोमा सबै क्लियर आएको छ नि मजाले? ल ठिक छ, क्लियर छ। ल मेटेर अब सेकेन्ड पार्ट लेखिहालौँ म है, छिटो छिटो मेटेर लेखौँ। अर्को नि क्वेसन यही भिडियोमा गराइहाल्ने प्लान रहेछ मेरो। हेरौँ, एकर्डिङ टु अब second part of the question, according to second part of the question x times y, यो हाम्रो एउटा डिजिट हो, यो चाहिँ हाम्रो अर्को डिजिट हो यो, र यो दुईटै डिजिटको प्रोडक्ट कति हो? 8 हो। सो यो एउटा इक्वेसन नम्बर 2 भनौँ र using the y equal to 2x from equation 1 in equation 2 हो, using y equal to 2x from equation 1 in equation 2, in equation 2 we get y को भ्यालु हामीले 2x राख्नुपर्ने हो। सो x multiply y को ठाउँमा 2x राख्यौँ इक्वल्स टु 8, यहाँ लेखिहाल्यौँ y equal to 2x हो। यो यता पनि लेख्यौँ हामीले, यता पनि रिजन लेखिदियौँ हामीले, केही फरक पर्दैन, एक ठाउँमा लेखे पनि हुन्छ, दुई ठाउँमा लेखे पनि हुन्छ है। ल अब यहाँबाट के गर्न सक्छौँ हामीले, x into 2x छ भने x multiply x राखौँ र यो 2 चाहिँ डिभाइडमा लगाउँ, 8 divide by 2 that is 4 और x square equals to 4 हो। अब यहाँबाट टेकिङ स्क्वायर रुट हामीले अप्लाई गऱ्यौँ भने यक्सको भ्यालु प्लस माइनस 2 आउँछ है। टेकिङ स्क्वायर रुट अप्लाई हामीले गऱ्यौँ भने यो चाहिँ मैले माथि मेटेर गराएँ, फेरि यक्स स्क्वायर इक्वल टु 4बाट स्क्वायर रुट अप्लाई यतापट्टि मेटिहालौँ न म होइन। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यतापट्टि अब चाहिँ के गर्छौँ हामीले, taking square root on both side x square equals to 4 र अब यहाँबाट स्क्वायर रुटबाट यक्स निकाल्छौँ र 4बाट प्लस माइनस 2 निकाल्छौँ। यक्सको भ्यालु हामीले कति निकाल्यौँ? प्लस माइनस 2। यक्सको भ्यालु हामीले कति निकाल्यौँ? प्लस माइनस 2। ल अब वाइको भ्यालु हाम्रो के हो? 2x हो इन इक्वेसन 1। सो यक्सको भ्यालु प्लस माइनस 2 हामीले इक्वेसन 1मा पुट गरेर यसलाई चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है हामीले। ल अब चाहिँ हामीले यक्सको भ्यालु प्लस माइनस 2 जुन निकालेको छौँ त्यसलाई चाहिँ इक्वेसन 1मा पुट गरेर वाइ निकाल्छौँ हामीले है। ल एक तरिका यो मेट्ने। ल अब putting x equals to plus minus 2 in equation 1, putting x equals to plus minus 2 in equation 1 हो। इक्वेसन 1 के थियो हाम्रो? y equal to 2 अनि x हो त एकचोटि 4x equal to plus 2, 2 into 2 लेखौँ, 4x equal to plus 2 र यो भ्यालु हाम्रो कति हुन्छ? 4 हो।
र एकचोटि 4x equals to -2 गरौँ, 4x equals to -2 गरौँ। हो त यो y equal to भइहाल्छ 2 इन्टु -2 र यो हुन जान्छ y को भ्यालु -4 है। हो त अब हामीले यो चाहिँ के गरौँ भने हाम्रो यो डिजिट जुन छ, यो हाम्रो जुन डिजिट छ, यो डिजिटलाई चाहिँ पुट गरौँ अब हामीले 10x plus वाइमा अनि find the two digit number गरौँ है। हो त अब यो यक्सको भ्यालु +2 को लागि वाइको भ्यालु +4 आएको छ र यक्सको भ्यालु -2 को लागि वाइको भ्यालु -4 आएको छ है। Therefore the two digit number is, हो त 4x equals to +2 and y equals to +4, the two digit number is, the two digit NO dot लेखौँ अथवा फुल स्पेलिङ लेखिहालौँ न म, the two digit number is यत्तेरिका यो बी पनि कति मोटो भयो कि यो, the two digit number is 10 अनि यक्स, यक्स भनेको 2 प्लस why, why भनेको 4, 10 2 जा 20 plus 4 that is 24, that is 24 हाम्रो हुने भयो टु डिजिटको नम्बर। र यो नम्बर के छ, आफ्नो डिजिटको समको 4 टाइम्स छ, यो नम्बर के छ, आफ्नो डिजिटको समको 4 टाइम्स छ। Therefore the two digit number is, therefore the two digit number is, यहाँबाट के थाहा भइहाल्यो हाम्रो, the two digit number is 24, the two digit number is 24। अब x equals to -2 र y equal to -4 लिएर पनि गरौँ है। ल यसलाई मैले यो मेटिहालेँ, भिडियो पज गरेर नोट गर्नु पर्यो, स्क्रिनसट लिनु पर्यो है। र अब 4x equals to -2 and y equals to -4 यतापट्टि गर्छौँ हामीले, 4x equals to -2 and y equals to -4 है। हो त ल 10x plus वाइको भ्यालुमा अब 10x plus वाइमा -4 भनेपछि यो -20 यो -4 मिलाएर -24 अर्को नम्बर हुने भयो हाम्रो, -24 हाम्रो अर्को नम्बर हुने भयो। हो त यो जुन हामीले therefore the two digit number निकाल्यौँ दुईवटा, एउटा +24 र अर्को -24। हो त अब यो दुईवटा डिजिट नम्बर मध्ये कुनै एउटै टु डिजिट नम्बर करेक्ट हो, कुनै एउटै टु डिजिट नम्बर करेक्ट हो हाम्रो कन्डिसनको अनुसार है। सो अब कुन टु डिजिट नम्बर करेक्ट हो भन्ने यो जुन नम्बर -24 हो त्यसलाई चेक गरौँ न कि सपोज हाम्रो -24 भन्ने नम्बर चाहिँ टु डिजिटको नम्बर करेक्ट नम्बर हो सपोज भन्ने यो नम्बर चाहिँ के हुनु पर्यो, आफ्नै डिजिटको प्रोडक्टको आफ्नै यो नम्बर आफ्नै डिजिटको समको हो, आफ्नै डिजिटको समको 4 टाइम्स हुनु पर्यो, आफ्नै डिजिटको समको 4 टाइम्स हुनु पर्यो। हो त यो 4 minus 2 minus 4 that is 4 into -6 र यो भ्यालु चाहिँ कति आउने भयो -24 र is equals to -24 means बराबर रहेछ त, ठिक रहेछ हैन। -24 को नम्बर हो र यो चाहिँ -24 को नम्बर आफ्नो डिजिटको समको, आफ्नो डिजिटको समको, आफ्नो डिजिटको समको चाहिँ के रहेछ, आफ्नो डिजिटको समको चाहिँ के रहेछ 4 टाइम्स रहेछ। मिन्स -24 को नम्बर पनि करेक्ट छ, -24 को नम्बर पनि करेक्ट छ। र अर्कोपट्टि फेरि यही डिजिटको सम लियो भने -2 इन्टु -4 हामीले लियो भने यो +8 पनि आउने रहेछ, जुन सेकेन्ड कन्डिसन हो, product of two digit is 8। Therefore एकैछिन है, हो त यो नम्बर -2 इन्टु -4 गरेर पनि सेकेन्ड कन्डिसन सेटिस्फाई गर्दो रहेछ, product of two digit is 8। हो त त्यसो भए -24 पनि करेक्ट रहेछ जस्तो भयो हैन, -24 पनि करेक्ट रहेछ जस्तो भयो। तर अब यो -24 र +24 मा करेक्ट एन्सर +24 मात्रै हो, करेक्ट एन्सर +24 मात्रै हो। -24 अब किन भएन, किनभने पहिल्यै क्वेसनमा तोकिएको छ a number between 10 and 100, 10 and 100 भनेको +10 and +100, therefore -24 is not the possible number, therefore -24 is not the possible number। तर हामीले फाइन्ड आउट गर्नको लागि x equal to -2 र y equal to -4 को लागि पनि फाइन्ड आउट गर्यौँ र x equal to +2 र y को लागि +4 को लागि पनि गर्यौँ। तर यो x equal to -2 र y equal to -4 को लागि हाम्रो कन्डिसन चाहिँ फल्स भएको, कन्डिसन चाहिँ हाम्रो के भएको हो, ट्रु नै भएको हो, ट्रु नै भएर भएको हो हेर्दाखेरि। तर हाम्रो नम्बर चाहिँ के छ, 10 एन्ड 100 को बिचको नम्बर छ, यो त नम्बर 10 भन्दा बिलो नम्बर हो -24, so this is not possible है। हो त it is not possible लेखिहाल्छौँ यहाँ हामीले, it is not possible, Why? Because since it is less than 10, since it is less than 10, यो हाम्रो 10 को भन्दा कम भ्यालु छ। यो चाहिँ नम्बर हाम्रो -24 को नम्बर के हो? 10 को भन्दा कम भ्यालु हो, 10 नम्बरको भन्दा 10 को भन्दा सानो भ्यालु हो। ल हो त, यसरी गरेर हामीले यो क्वेसन चाहिँ सकियो बी नम्बर है। यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गरौँ। अनि it is not possible since it is less than 10। अनि त्यसपछि लेखिदिन्छौँ देयरफोर, त्यसपछि यो पछि फेरि यो लेखिदिन्छौँ therefore the two digit number is 24 है। यो पछि फेरि हामीले के लेखिदिन्छौँ? Therefore the two digit number is 24 है। यो पछि फेरि हामीले यही लेख्छौँ है। ल अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म अर्को क्वेसन नम्बर सी गराएँ, जुन चाहिँ हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल यो पार्ट लेख्नु पर्यो है, यो पार्ट पनि लेख्नु पर्यो है। ल छुट्याउनु भएन, 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो, सो पुरै चेक जाँच गर्नु पर्यो हामीले। 3 मार्क्स यतिकै दिँदैन एक्जामिनर है। ल अब चाहिँ हाम्रो सी नम्बरको क्वेसन के हो? 1 मार्क्सको हो र हायर एबिलिटीको क्वेसन हो। यो क्वेसनमा चाहिँ के छ भने show that the two digit number satisfies the given condition, र यो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। यो क्वेसनमा के हो कि जुन हामीले टु डिजिटको नम्बर निकाल्यो 24, त्यो गिभन कन्डिसनलाई सेटिस्फाई गर्छ भनेर प्रुभ गर्नुपर्ने हो, सो गर्नुपर्ने हो है। हो त यसमा हामीले के गर्छौँ भने सी नम्बरको सोल्युसनको लागि we have the two digit number is 24, we have the two digit number is 24, we have the two digit number is 24। हाम्रो यो टु डिजिटको नम्बर के हो? 24 हो है। हो त अब according to first part of the question, according to first part of the question, according to first part of the question, the number is 4 times, यो मैले 4 नै लेखिदिएँ स्पेलिङ नलेखेर, 4 times the sum of its digit, 4 times the sum of its digit. So let's check it, यो ट्रु हो कि फल्स हो हैन, let's check it. हो त अब यो the number is means the number is 24 is 4 times the sum of its digit. यो नम्बरको डिजिट कुन कुन हो? 2 र 4 हो भने 2 र 4 को समको 4 टाइम्स, 2 र सम यसको नम्बरको डिजिट 2 र 4 हो भने 2 डिजिट 2 र डिजिट 4 को समको 4 टाइम्स हाम्रो नम्बर हो भनेर चेक गर्नुपर्ने हो। हो त चेक गरौँ, 4 मल्टिप्लाई 6 यो भनेको कति हुने भयो? 24। हो त 24 बराबर 24 आयो। It means हाम्रो फर्स्ट कन्डिसन के हुने भयो? ट्रु। हाम्रो फर्स्ट कन्डिसन के हुने भयो? सेटिस्फाई। First condition satisfied. यहाँ लेखौँ first condition satisfied, first condition satisfied लेखौँ यहाँ हैन। ल अब सेकेन्ड कन्डिसन के हो हाम्रो? The product of two digit is 8 हो। If the product of two digit is 8 हो त एकर्डिङ टु, अब यसैमा यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, यसैमा म सेकेन्ड पार्ट देखाइदिन्छु है। ल यतापट्टि मैले according to second part of the question the product of two digit is the product of two digit of this two digit number of two digit of two digit of two the product of two digit number two digit of a two digit number of two digit of this two digit number of this two digit number of this two digit number is 8, of this two digit number is 8. So यो कन्डिसन अब ट्रु हो कि फल्स हो, यसलाई let's check it हो, यसलाई let's check it. So यसको डिजिट कुन कुन हो? 2 र 4 भने यसको डिजिटको प्रोडक्ट गरौँ, 2 इन्टु 4 इक्वल्स टु 8 आइसक्यो डिजिटको product 8। Therefore second condition is also satisfied, second condition is satisfied हो। यसरी गरेर हामीले यो क्वेसन सक्यौँ, जुन क्वेसन हाम्रो 5 मार्क्सको थियो टोटल क्वेसन, एउटा क्वेसन 1 मार्क्सको नलेज र एउटा 3 मार्क्सको एप्लिकेसन र एउटा 1 मार्क्सको हायर एबिलिटी है। ल अब यसरी गरेर हामीले क्वेसन नम्बर 9 चाहिँ सक्यौँ। अब हामीले क्वेसन नम्बर 10 गर्छौँ र यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। अब म क्वेसन नम्बर 10 लेखेर अनि बल्ल गराउँछु है। ल यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल अब हामीले क्वेसन नम्बर 10 को ए गर्छौँ। क्वेसन नम्बर 10 को एमा के हो भने if a upon 2x minus 3 plus b upon 3x plus 4 is equals to x plus 7 upon 6x square minus x minus 12, then comma भनेको then, comma भनेको then what are the values of a and b, यो क्वेसन मार्क्स हो। अनि find it, what are the values of a and b, find it है। यो what are the values of a and b अनि फाइन्ड it हो। यो क्वेसन हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो, त्यही भएर 2u लेखिएको हो उतापट्टि ब्राकेटमा है। त यसको सोल्युसनको लागि अब के गरौँ भने we have a upon 2x minus 3 plus b upon 3x plus 4 is equals to x plus 7 divided by 6x square minus x minus 12। अब यो 6x square minus x minus 12 लाई फ्याक्टराइज गर्छौँ अनि यता पनि यो सल्भ गर्छौँ है। और यो एलसिएम गर्छौँ, यो एलसिएम हाम्रो भइहाल्छ यो 2x minus 3 times 3x plus 4 र यो 3x plus 4ले एमा मल्टिप्लाई गर्छ, एमा मल्टिप्लाई गर्छ 3x plus 4ले र प्लस बीमा मल्टिप्लाई गर्छ हाम्रो, प्लस बीमा हाम्रो मल्टिप्लाई गर्छ 2x minus 3ले है। र यतापट्टि यो कति हो, x plus 7 divided by 6x square, factorize गरौँ है। 12 6 माइनस 72 र माइनस 72बाट माइनस 1 चाहिएको छ। So 6x square minus 9x plus 8x minus 12। अब यो फ्याक्टराइज आयो कि आएन, यदि फ्याक्टराइज गर्न आउँदैन भने यो हाम्रो यो च्यानलमा क्लास 8 को फ्याक्टराइजेसनको एउटा भिडियो छुट्टै छ, एउटा होइन दुईवटा भिडियो छ। सो त्यो फ्याक्टराइजेसनको भिडियो हेरौँ हामीले है, हाम्रो यो क्लास 8 को फ्याक्टराइजेसनको भिडियो हेरौँ हाम्रो च्यानलमा है, अनि यो फ्याक्टराइजेसन गर्न आउँछ। A multiply 3x 3ax plus into plus, यहाँको plus into plus a into 4, यो चाहिँ 4 हो है। A into 4 4a plus b into 2x plus 2bx plus into minus अनि b into 3 minus 3b अनि whole divide by 2x minus 3 times 3x plus 4, 2x minus 3 times 3x plus 4। र यतापट्टि यो कति हो, x plus 7 divided by 6x square minus 9x minus minus plus 8x, multiply गरिदिउँ एकैचोटिमा मैले, किन भए यो यक्स भित्र लगेर एक स्टेपलाई बढाइदिउँ मैले है। ल यक्स भित्र मल्टिप्लाई गरौँ पहिला, 9x minus 8x, कसैलाई फ्याक्टराइज गाह्रो होला भन्ने मैले पुरै स्टेप गरिरहेको हो है, म चाहिँ पुरै स्टेप गरिरहेको हो। यो स्टेपहरू सिम्पली स्किप गर्दा हुन्छ। ल 3ax plus 2bxबाट x common गर्छौँ हामीले अनि 3a plus 2b बनाइहाल्छौँ एउटा टर्म, र अर्को plus 4a minus 3b plus 4a minus 3b र होल डिभाइड बाई कति हुने भयो 2x minus 3 times 3x plus 4। र उतापट्टि चाहिँ हाम्रो कति छ, माथि त x plus 7 छ र तल अब ब्रेक गरिदिन्छौँ हामीले यो 6x square minus 9x अनि माइनस माइनस प्लस 8x र माइनस 12, माइनस 12। र यो पछिको पार्ट मैले माथि लेखेँ, माथिको पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो पछिको पार्ट चाहिँ मैले माथि लेखेँ मेटेर है। ल यो सबै अब मेटिहालौँ न म होइन। ल ल यो अब यति पछिको पार्ट मैले माथि गराएँ। अब हो यहाँबाट यो त जस्ताको त्यस्तै लेखौँ, यो लेफ्टपट्टिको पार्ट जस्ताको त्यस्तै लेखौँ है, अनि राइट पार्टको मात्रै सिम्प्लिफाई गर्नुपर्छ। X times 3a plus 2b हुने भयो, x times 3a plus 2b हुने भयो र अर्को के छ plus 4a minus 3b plus 4a minus 3b हुने भयो र होल डिभाइड बाई कति छ हाम्रो 2x minus 3 times 3x plus 4, 2x minus 3 times 3x plus 4। र राइट साइडमा के छ हाम्रो, इक्वल्स टूको राइट साइडमा के छ हाम्रो x plus 7 छ हाम्रो न्युमेरेटरमा, x plus 7 छ हाम्रो न्युमेरेटरमा र डिनोमिनेटरलाई एलसिएम हामीले गर्यौँ भने यहाँबाट 3x common गरौँ, हामीले 3x common गर्यौँ भने यो भइहाल्छ 2x minus 3 हो, 3x common गर्यौँ भने 2x minus 3 र प्लस त्यहाँबाट 4 कमन गरौँ अनि 2x minus 3 भइहाल्छ त्यहाँ पनि हो। यो फ्याक्टराइजेसन गर्न आउनु पर्यो है, फ्याक्टराइजेसन गर्न आएन भने त फेरि गेम सकियो फेरि सो फ्याक्टराइजेसन गर्न आएन भने हाम्रै च्यानलमा क्लास 8 को फ्याक्टराइजेसन भनेर टपिक छ, त्यो दुईवटा भिडियो छ फ्याक्टराइजेसनको, 1.5 घन्टाको भिडियो हो कि 2 घन्टाको, 1.5 घन्टाको भिडियो छ फ्याक्टराइजेसन मात्रै। र जम्मा दुई तिनवटा क्वेसन राखेको मैले 1.5 घन्टामा, किनभने टन्नै एक्सप्लेन गरेको छु है। ल, सो हाम्रो कोही फुच्चे फाच्चे भाइहरू छ भने भाइ बहिनीहरू त्यो भिडियोहरू पनि हेर्दा हुन्छ, अथवा भाइ बहिनीहरू कोही छ भने हाम्रो त्यो भिडियोहरू त्यसलाई सेयर गर्दा हुन्छ है। ल, अब यो जस्ताको त्यस्तै लेखौँ, x times 3a plus 2b र उतापट्टि कति हुने भयो प्लस 4a minus 3b है। र यो होल डिभाइड बाई कति हुने भयो 2x minus 3 times 3x plus 4, 2x minus 3 times 3x plus 4 है। र यसलाई पनि ब्राकेटमा क्लोज गरौँ न 4a minus 3b लाई हैन। ल, अब यतापट्टि कति हो x plus 7 divided by 2x minus 3 यतापट्टि कमन भइहाल्छ र 3x plus 4 उतापट्टि कमन हुन जान्छ। सो यो न्युमेरेटर त अब इक्वल टु हुन जान्छ, denominator 3x plus 4 3x plus 4 2x minus 3 2x minus 3 cancel भएर अब कति बाँकी छ हाम्रो x times 3a plus 2b र प्लस 4a minus 3b र is equals to कति छ x plus 7। So यो बोथ साइड हामीले coefficient of constant, coefficient of x equal to गरौँ र कन्स्टेन्ट टर्म इक्वल्स टु गरौँ। दुईवटा लिनियर एक्सप्रेसन छ, यो दुईवटा हाम्रो के छ लिनियर एक्सप्रेसन छ र इक्वल टु छ। So equating both side on coefficient of x and constant term, on equating the coefficient of x, on equating the coefficient of x, on equating the coefficient of x and constant term, coefficient of x and constant term on both side, and constant term on both side we get, on both side we get x को कोएफिसिएन्ट यता कति छ 3a plus 2b र यता x को कोएफिसिएन्ट कति छ 1। So 3a plus 2b equals to 1 हुन जान्छ, 3a plus 2b equals to 1, equation number 1 भनौँ। र 4a minus 3b equal to यो 4a minus 3b plus यता 7 पनि plus, so 4a minus 3b हाम्रो कति हुन जान्छ प्लस 7 हुन जान्छ। यो इक्वेसन नम्बर 2 भनौँ। अब हामीले इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 सल्भ गरेर a र b निकालिहाल्छौँ है। हो त यो मैले यो इक्वेसन नम्बर 1 र इक्वेसन 2 लाई आफूलाई जसरी सजिलो लाग्छ त्यसरी सल्भ गरौँ, युजिङ सब्स्टिट्युसन मेथड अथवा युजिङ इलिमिनेसन। म अहिले चाहिँ इलिमिनेसनबाट सल्भ गरिदिन्छु। म इलिमिनेसनबाट सल्भ गर्नलाई इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई गरिदिन्छु ताकि यो माइनस प्लस 6b होस् र यता चाहिँ माइनस 6b बनाउनलाई मैले इन्टु 2 गरिदिएँ। इन्टु 2 गर्दाखेरि यो माइनस 6b र इन्टु 3 गर्दाखेरि यो प्लस 6b र यो दुइटालाई एड गरिदिन्छु अनि 6b cancel हुन्छ, a को भ्यालु आइहाल्छ है। ल, so on multiplying equation 1 by 3, on multiplying equation 1 by 3 and 2 by 3 and equation 2 by 2 and equation 2 by 2 and adding them and adding them and adding them and adding them we get, and adding them we get। हो त पहिला मल्टिप्लाई गरौँ अनि एड गरौँ। हो त्यो पार्ट मैले माथि नै लेखेँ है। यो मैले भिडियो पज गरेर यो नोट गरौँ है। म अलि मेट्नमा हतार छु, अर्को नि क्वेसन छ यसको। ल, 3 ले मल्टिप्लाई हो यसलाई इक्वेसन 1 लाई। So 3 into 3 9a, 3 into 3 9a plus 3 into 2b plus 6b is equals to 1 into 3 3। र यतापट्टि चाहिँ के हो 4a into 2a 8a र minus 3b into 2 minus 6b र 4 2 into 7 14, 2 into 7 14। र यो दुईवटा इक्वेसनलाई मैले के भनेको थिएँ एड गर्नको लागि हो। सो यो एड गरौँ यतापट्टि, यो इक्वल टु 3 र यतापट्टि 14 लेखेर एड गरौँ होइन। ल, अब यो 3 प्लस 14 के भइहाल्छ हाम्रो लागि 17 र यता प्लस बी 6b र माइनस 6b cancel, 9a र 8a मिलाएर 17a। अब यो 17a equals to 17 हुन जान्छ और 17a equals to 17, अनि a को value 17 upon 17 that is 1। A को भ्यालु कति हुने भयो 1, therefore a equals to 1।
अब यो ए को भ्यालु 1 हामीले इक्वेसन 1 अथवा 2 मा कतै पनि पुट गरेर बी निकाल्न सक्छौँ। So putting a equals to 1 in equation 1, putting a equals to 1 in equation 1, putting a equals to 1 in equation 1, in equation 1 we get 3a plus 2b is equals to कति छ हाम्रो 1। सो 3a भनेको 3 into 1 3 plus 2b is equals to 1 और 2b is equals to 1 minus 3 र यो 1 minus 3 भनेको हाम्रो लागि minus 2। अब 2b equals to minus 2 हो, so b is equals to minus 2 upon 2 र यो भ्यालु हाम्रो लागि minus 1। Therefore b को भ्यालु minus 1 आउने भयो र फाइनलमा लास्टमा के भन्न सक्छौँ, देयरफोर a को भ्यालु प्लस 1 एन्ड b को भ्यालु माइनस 1, a को भ्यालु प्लस 1 एन्ड b को भ्यालु माइनस 1। यसरी गरेर हामीले यो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन सक्यौँ। यो क्वेसन अलि लेन्दी भयो, ठिकै छ, केही छैन, 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन थियो है। ल अब हामीले क्वेसन नम्बर 10 यसको बी नम्बर गर्छौँ, 10 को बी नम्बर, यो 10 को ए सक्यो। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर चाहिँ 10 को बी नम्बर क्वेसन लेखेर अनि बल्ल गराएँ है। ल ल अब चाहिँ हामीले क्वेसन नम्बर 10 को बी गर्छौँ। यसमा के छ भने if x equals to 2 power 1 by 3 plus 2 power minus 1 by 3 then prove that 2x minus 6x equals to 5। र यो 3a ब्राकेटमा लेखेको हो, it means यो क्वेसन हाम्रो 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन हाम्रो 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो। हुन त यो क्वेसनको छुट्टै भिडियो मैले बनाएर राखिदिएको हो, इन्डिसेस भनेर टपिकै राखेको हो, मैले पहिले भिडियो बनाइदिएको हो, तर फेरि बनाइदिन्छु म, यो एउटै क्वेसनमा होस् न दुईवटै है। ल भने यसको सोल्युसनको लागि के गरिहाल्छु भने पहिला नोट गरिहालौँ न हामीले हैन, गिभेन के छ त्यो नोट गरिहालौँ। गिभेन हाम्रो के छ, यक्सको भ्यालु 2 को पावर 1 बाई 3 अनि प्लस 2 को पावर माइनस 1 बाई 3। बरु यसलाई यसरी लेखौँ न, पावर अपन गरेर 2 को पावर 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3 है। ल यो एउटा इक्वेसन भनौँ, यो एउटा इक्वेसन भनौँ हैन, यो एउटा इक्वेसन भनौँ। र अब प्रुभ that के छ त्यसलाई लेखिहालौँ, टु प्रुभ लेखौँ के हो, 2x cube minus 6x is equals to 5 हो। त हाम्रो टु प्रुभको स्टेटमेन्टको लेफ्ट ह्यान्ड साइड लिएर अनि ब्रेक गरौँ है। हो त taking left hand side, taking left hand side, taking left hand side, taking left hand side 2x cube minus 6x, 2x cube minus 6x। अब यक्सको भ्यालु जे छ हाम्रो त्यो भ्यालु राखौँ, और यसलाई यतापट्टिबाट लेखौँ म, और 2 अनि यक्स क्युब, यक्स भनेको कति छ हाम्रो 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। यो यक्स छ 2 अनि यक्स अनि क्युब माइनस 6 अनि यक्स भनेको 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 हो। अब यो भ्यालु सल्भ गरेर हामीले कति निकाल्नु पर्ने हो, 5 निकाल्नु पर्ने हो। हो त यो हामीले सल्भ गरौँ अब। ल 2 को 2 लेखौँ र यो चाहिँ के छ ए मानौँ र यो प्लस यसलाई बी मानौँ र यो ए प्लस बीको चाहिँ के छ होल क्युब, ए प्लस बीको होल भनेको होइन होल क्युब, ए प्लस बीको होल क्युब छ। ए प्लस बीको होल क्युब छ भने हामीले के गर्न सक्छौँ, A cube formula apply गर्छौँ। ए क्युब ए प्लस बीको होल क्युब छ भने ए क्युब प्लस 3 ए को स्क्वायर, 3 ए को square into B into 3 A square into B plus 3 A बीको square, 3 A into बीको square, 3 A into बीको square plus बीको cube, plus बीको cube, plus बीको cube. यो चाहिँ हाम्रो कति भयो, 2 एक्स क्युब भयो। यो चाहिँ हाम्रो कति भयो, 2 एक्स क्युब भयो र माइनस 6 एक्स बाँकी छ हाम्रो, माइनस यतापट्टि र 6 अनि यहाँपट्टि लेखौँ, माइनस पछि म यता लेखेँ 6 अनि एक्समा कति छ हाम्रो 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 है। ल यसलाई चाहिँ सिम्प्लिफाई गरौँ अब। ल यो 2 को 2 जस्ताको त्यस्तै लेखौँ, 2 को पावर 1 बाई 3 अनि 2 को पावर 1 बाई 3 छ र फेरि 2 को पावर 1 बाई 3 को पावर 3 छ। सो पावरमा पावर मल्टिप्लाई, हुने हो। र पावर पावर मल्टिप्लाई भयो भने यो थ्री र यो थ्री क्यान्सल र टूको पावर वान मात्रै बाँकी, that is two मात्रै बाँकी र प्लस थ्री टूको पावर, यो power power multiply, so one multiply two, टूको power two by three, टूको power two by three र यतापट्टि इन्टु टूको पावर माइनस वान बाई थ्री जस्ताको त्यस्तै हुने भयो। र यो प्लस थ्री इन्टु टूको पावर वान बाई थ्री र यतापट्टि पावर पावर मल्टिप्लाई, सो टूको पावर माइनस वान इन्टु टू, टूको पावर माइनस टू अनि अपन थ्री, टूको पावर माइनस टू अपन थ्री र यो पावर पावर मल्टिप्लाई, सो यो थ्री र यो थ्री क्यान्सल र प्लस टूको पावर माइनस वान, प्लस टूको पावर माइनस वान र यो बिग ब्राकेट क्लोज अनि माइनस सिक्स इन्टु टूको पावर वान बाई थ्री र प्लस टूको power minus one by three, plus टूको power minus one by three। र अब यो पछि चाहिँ भित्र थोरै थोरै सिम्प्लिफाई गरौँ है। टू इन्टु टू, यो टू हुने भयो, plus three multiply two, two base same छ भने पावर के हुन्छ? एड। अनि यो टू माइनस वान हुन जान्छ, यो टू लेखौँ र two by three minus one by three, power add भइहाल्छ। So two by power add हुन्छ भने two by three plus of minus one by three, मैले स्टेप छुट्याएन भने यसरी लेख्नु पऱ्यो मैले, प्लस थ्री इन्टु टूको पावर वान बाई थ्री अनि प्लस माइनस टू बाई थ्री, होइन? ल, अनि यो प्लस टूको पावर माइनस वान, प्लस टूको पावर माइनस वान, यतापट्टि यो सिक्स इन्टु टूको पावर वान बाई थ्री र प्लस टूको पावर माइनस वान बाई थ्री है। ल, अब यो पछिको स्टेप चाहिँ मैले माथि मेटेर लेखौँ, भिडियो पज गरेर माथिको नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो मैले मेटेर माथिपट्टि गराएँ। ल है, ल अब त्यो पछिको पार्ट हामीले यता माथिपट्टि गर्छौँ। यो मैले मेटिहालेँ सबै है। ल, अब यो पछिको पार्ट अब यो यतापट्टि, यो पछिको पार्ट यतापट्टि लेखौँ म है। और टू अनि बिग ब्राकेट, टू अनि बिग ब्राकेटभित्र two plus two plus three multiply three multiply टूको पावरमा two by three plus minus two by three minus one by three, two by three minus one by three। यो चाहिँ हाम्रो टूको पावरमा, यो चाहिँ हाम्रो टूको पावरमा हो। ल, अनि plus three into plus three into टूको पावरमा यो one by three plus into minus one by three minus two by three, one by three minus two by three, यो चाहिँ हाम्रो टूको पावरमा हो। ल, अब चाहिँ प्लस टूको पावर माइनस वान, प्लस टूको पावर माइनस वान र यो बिग ब्राकेट क्लोज अनि माइनस सिक्स इन्टु टूको पावर वान बाई थ्री अनि प्लस टूको power minus one by three, plus टूको power minus one by three हो। ल, अब चाहिँ यो मल्टिप्लाई गरौँ भित्र, यो चाहिँ हाम्रो कति भइहाल्छ? Two into two, two into two हुन जान्छ, प्लस थ्री मल्टिप्लाई टू पनि भित्रै आउँछ, टू पनि भित्रै आउँछ अनि टूको पावर यो टू माइनस वान बाई थ्री हुन जान्छ, two minus one by three, denominator एउटा भइहाल्छ अनि न्युमिरेटर माइनस, प्लस थ्री इन्टु यो टू पनि यहाँ यो थ्री इन्टुमा मल्टिप्लाई गर्छ, टू इन्टु टूको पावर यो चाहिँ हाम्रो one minus two upon three हुन जान्छ र यो प्लस यो टू फेरि यो टू माइनस वानलाई मल्टिप्लाई गर्छ, two power into two into two to the power minus one र यो टूले त पुरैमा मल्टिप्लाई गरिसक्यौँ, सो ब्राकेट हटाउँ हामीले अनि यो सिक्स मल्टिप्लाई टूको पावर चाहिँ हाम्रो कति हो? वान बाई थ्री र प्लस माइनस माइनस सिक्सको इन्टु टूको पावर माइनस वान बाई थ्री। यो चाहिँ हामीले फेरि यसरी पनि लेखौँ, होइन? ल, अब चाहिँ यो चाहिँ कति हो हाम्रो? और टू इन्टु टू भनेको हाम्रो लागि four plus three into two, three into two नगरौँ एकछिनको लागि, गरिहालौँ। थ्री इन्टु टू कति हुन्छ हाम्रो लागि? सिक्स मल्टिप्लाई टूको पावर टू माइनस वान भनेको minus one, sorry sorry, plus one, two minus one भनेको प्लस वान अपन थ्री र प्लस थ्री टू जा सिक्स इन्टु टूको पावर वान माइनस टू भनेको माइनस वान अपन थ्री र यो प्लस टू इन्टु टूको पावर माइनस वान, बेस सेम छ भने पावर एड हुन्छ, टूको पावर वान र टूको power minus one, one plus minus one, टूको power zero अनि टूको पावर जेरो चाहिँ वान, अथवा एक स्टेप लेखिहालौँ न, वान प्लस माइनस वान हो। बेस सेम छ भने एउटा बेस र पावर एड भइहाल्छ, सो यो वान पावर, यो माइनस वान पावर एड र माइनस सिक्स इन्टु टूको पावर वान बाई थ्री र माइनस सिक्स इन्टु टूको पावर माइनस वान बाई थ्री हो।
ल, अब यो 6 इन्टु टूको पावर 1/3 माइनस र यो 6 इन्टु टूको पावर 1/3 प्लस, यो क्यान्सल गरिहालौँ। र अर्को यो 6 इन्टु टूको पावर माइनस 1/3 र यो 6 इन्टु टूको पावर माइनस 1/3, यो 6 इन्टु टूको पावर माइनस 1/3 चाहिँ के छ? माइनस, यो 6 इन्टु टूको पावर माइनस 1/3 माइनस र यो 6 इन्टु टूको पावर माइनस 1/3 प्लस। सो यो चाहिँ के भइहाल्छ? क्यान्सल। र अब यो टू टू जा फोर छ हामीसँग र यतापट्टि कति छ? प्लस टूको पावर वान माइनस वान हुने भयो, टूको power one minus one plus into minus minus। र अब यो चाहिँ फोर प्लस टूको पावर वान माइनस वान टूको पावर जिरो र यो भनेको फोर प्लस टूको पावर जिरो भनेको चाहिँ कति? कुनै पनि नम्बरको पावर जिरो भयो भने त्यो नम्बर हाम्रो वान हुन जान्छ। तर यो कुनै पनि नम्बर भन्नाले नि रियल नम्बर हुनु पर्यो। कुनै पनि रियल नम्बरको पावर जिरो हुँदाखेरि त्यो भ्यालु वान। सो और फोर प्लस वान भनेको फाइभ हो। त यो हामीले कति इक्वल टु निकाल्यौँ? There four यो भ्यालु कति बराबर निकाल्यौँ हामीले? टु एक्स माइनस सिक्स एक्सको भ्यालु हो हाम्रो यो। Therefore two x minus six x equals to five अनि हेन्स प्रुभड भनिदिन्छौँ। यसरी गरेर, यति गरेर हामीले यो क्वेसन चाहिँ क्वेसन नम्बर 10 पनि सक्यौँ। यो सबै चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। मैले भिडियोमा लेख्ने हरेक रफ र फेयर आफ्नो फेयर कपीमै टिप्नु पर्यो र मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो है। मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ र फेयर आफ्नो फेयर कपीमै नोट गरौँ र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस गरौँ र टन्नै मेमोराइज गरौँ। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ अनि बल्ल मात्रै हाम्रो प्रोग्रेस हुने हो है। ल, र यो भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लाग्यो भने हामीले आफूले यो च्यानललाई सब्सक्राइब गरौँ र भिडियोमा टन्नै लाइक कमेन्ट्स गरौँ र भिडियोलाई टन्नै सेयर गरौँ र आफ्नो साथीहरूलाई पनि के भनौँ भने यो च्यानललाई सब्सक्राइब गर्नलाई र यो भिडियोहरूमा म्याक्सिमम् लाइक कमेन्ट र भिडियोहरूलाई म्याक्सिमम् सेयर गर्नलाई, ताकि यो च्यानल छिटोभन्दा छिटो सबै मिलेर ग्रो गराउँ है। र अब आजको लागि अहिले यति भन्दै टिल then सबैलाई bye bye, take care of yours for next video है।